वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नारायणम हरिओम तत्सत। सधैँ आज पनि म उपस्थित भइसकेको छु च्यानल अफ नेपालको दैनिक राशिफल कार्यक्रममा। म प्रस्तोता युवा ज्योतिष पण्डित सुदीप ढुङ्गाना र आजको राशिफल कार्यक्रम सुरुवात गरौँ पञ्चाङ्ग सेगमेन्टबाट। आज 2082 साल फागुन 20 गते, मार्च 4 2026, सिद्धार्थी नामको संवत्सर, उत्तरायण, शिशिर ऋतु, फाल्गुन मास, आजबाट भने चैत्र कृष्ण पक्ष प्रवेश भएको छ। प्रतिपदा तिथि बुधबार, पूर्व फाल्गुनी नक्षत्र बिहान 7:48सम्म, त्यस पछाडि भने उत्तर फाल्गुनी नक्षत्रको प्रवेश हुनेछ। धृति योग, तैतिल करण, चन्द्रमा सिंह राशिमा रहेका छन्। दिउँसो 1:55सम्ममा सूर्य कुम्भ राशिमा यथावत छन् भने बृहस्पति पनि मिथुन राशिमा यथावत छन्। र यो पञ्चाङ्ग सेसन पछाडि अब हामी सुरुवात गरौँ राशिफल सेगमेन्ट। सुरुवाती राशि मेष राशि। तपाईको राशिबाट छैटौँ भावमा चन्द्रमा दिउँसोपछि प्रवेश गर्ने हुनाले आज शत्रु र रोगमाथि विजय प्राप्ति हुने देखिन्छ। उत्तर फाल्गुनी नक्षत्रले गर्दाखेरि सरकारी काममा रहेका बाधाहरू हटेर जानेछन् भने बुधबारको प्रभावले गर्दाखेरि रोकिएका पुराना डकुमेन्टेसनका कामहरू पनि फत्ते भएर अगाडि जाने देखिन्छ। स्वास्थ्य र जोखिममा भने आज कम्मरको दाहिने भागमा अचानक मांसपेशीमा चाहिँ केही अलिकति बाउडिने वा कडापन हुने खालको योग देखिन्छ। हिँड्दा डुल्दा गरुङ्गो सामग्रीहरू उचाल्दाखेरि सतर्कता अपनाउँदा उत्तम। र आज हजुरहरूको लागि लक्की नम्बर 5 रहेको छ भने लक्की कलर भनेको चम्किलो हरियो कलर रहेको छ। वृष राशि। तपाईको राशिबाट पाँचौं भावमा चन्द्रमा जाने भएको कारणले गर्दाखेरि आज बौद्धिक लगानी र सृजनात्मक कार्यमा ठुलो सफलता मिल्ने देखिन्छ। धृति योगले गर्दाखेरि आज प्रेम सम्बन्धमा नयाँ समझदारी र स्थिरता आउने देखिन्छ। विद्यार्थीहरूका लागि आजको दिन स्मरण र शक्ति बढाउने र नतिजा राम्रो ल्याउने खालको एकदमै उत्तम दिन रहेको छ। स्वास्थ्य र जोखिममा भने आज पाँचौं भावले गर्दाखेरि पेट बुझाउने भएको कारणले गर्दाखेरि आज अत्याधिक गुलियो वा चाहिँ एसिडिटी भएका चिजहरू, कोल्ड ड्रिङ्क्सदेखि लिएर एसिडिटी भएका चिजहरू चाहिँ नखाँदा नै उत्तम हुनेछ। र आज हजुरहरूको लागि लक्की नम्बर 3 रहेको छ भने लक्की कलर भनेको खरानी कलर रहेको छ। मिथुन राशि। तपाईको राशिबाट चौथो भावमा चन्द्रमा रहने भएको कारणले गर्दाखेरि आज घरायसी विलासिताका सामानहरू खरिद गर्ने राम्रो योग बनेको छ। उत्तर फाल्गुनी नक्षत्रले गर्दा आमाको स्वास्थ्य र सुखमा वृद्धि भएर जानेछ भने बुधबारको कारणले गर्दाखेरि आफ्नै राशिको स्वामी भएको कारणले गर्दाखेरि आज व्यापारिक डिल फाइनल गर्न निकै नै उत्तम समय र उत्तम दिन रहेको छ। स्वास्थ्य र जोखिममा भने आज चौथो भावले गर्दाखेरि छातीका कुराहरू जनाउने भएको कारणले गर्दाखेरि छातीमा कडापन, छातीमा चाहिँ चिसो लाग्न सक्ने यस्ता कुराहरू जनाउँछ। र चाहिँ घरको पार्किङमा गाडी ब्याक गर्दाखेरि चाहिँ वा निकाल्दाखेरि ऐना ठोकिन सक्ने, ऐना फुट्न सक्छ, सतर्कता अपनाउनुहोला। र आज हजुरहरूको लागि लक्की नम्बर 8 रहेको छ भने लक्की कलर भनेको डार्क सुन्तला कलर रहेको छ। कर्कट राशि। तपाईको राशिबाट तेस्रो भावमा चन्द्रमा प्रवेश गर्ने हुनाले आज तपाईको सामाजिक दायरा र पराक्रम वृद्धि भएर जाने देखिन्छ। तैतिल कारणले गर्दाखेरि नयाँ उद्योग वा साझेदारीका लागि मार्ग प्रशस्त भएर जानेछ भने भाइ बहिनीसँगको सहयोगले गर्दाखेरि ठुलो आर्थिक सङ्कट टर्ने देखिन्छ र सञ्चारका माध्यमबाट शुभ सन्देशहरू प्राप्त हुनेछ भने आज स्वास्थ्य र जोखिमका कुरामा भने आज तेस्रो भावले काँध, हात, हड्डीहरू जनाउनु भएको कारणले गर्दाखेरि हड्डीमा अचानक झड्का आउन सक्ने, हात खुट्टाहरू मर्किन सक्छ, सतर्कता अपनाउनुहोला। र आज हजुरहरूको लागि लक्की नम्बर 1 रहेको छ भने लक्की कलर भनेको बैजनी पर्पल कलर रहेको छ। सिंह राशि। तपाईकै राशिमा चन्द्रग्रहण लाग्दैछ। यसले गर्दाखेरि तपाईको आत्मविश्वासमा केही चोट पुर्याउन सक्ने खालको योग रहेको छ। मानसिक रूपमा केही अस्थिरता महसुस हुनेछ भने पूर्व फाल्गुनी नक्षत्रको कारणले गर्दाखेरि चाहिँ कलात्मक कार्यमा मन त जानेछ, तर ग्रहणको प्रभावले गर्दाखेरि निर्णयहरू अलिकति गलत हुन सक्ने, तपाईले लिएका निर्णयहरूमा केही अलिकति त्रुटिहरू आउन सक्छन्। त्यस कारणले गर्दा ठुला निर्णय लिँदाखेरि आज सावधानी अपनाउनु पर्ने देखिन्छ। स्वास्थ्य र जोखिममा भने आज सिंह राशिले हृदय र पिठ्यौँ बुझाउने भएको कारणले गर्दाखेरि आज चाहिँ छातीमा अचानक भारीपन आउन सक्ने, पिठ्यौँमा चाहिँ मांसपेशीमा केही कडापनहरू आउन सक्छ र आज चाहिँ धारिलो वस्तु जस्तै चक्कु, ब्लेडले नसा काट्न सक्छ, सतर्कता अपनाउनुहोला। हजुरहरूको लागि आज लक्की नम्बर 2 रहेको छ भने लक्की कलर भनेको खरानी कलर रहेको छ। कन्या राशि, तपाईको राशिबाट 12 भावमा ग्रहण लाग्ने भएको कारणले गर्दाखेरि आज चाहिँ अनावश्यक खर्च र मानसिक चिन्ताहरू वृद्धि भएर जानेछ। सुकर्मा योगले गर्दाखेरि परोपकारी काममा चाहिँ लाग्नेहरूका लागि केही राहत मिल्नेछ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा ग्रहणले गर्दाखेरि ढिलाइ हुन सक्छ। स्वास्थ्य र जोखिममा भने बाह्रौँ भावले पैताला निद्रा बुझाउने भएको कारणले गर्दाखेरि आज निद्रामा अचानक चाहिँ ऐठन हुन सक्ने, पैतालामा चाहिँ केही नसा सम्बन्धी चाहिँ नसा बाउडिन सक्ने यस्ता खालका समस्याहरू आउन सक्छ र आज राति ड्राइभिङ गर्दाखेरि सचेत रहेर मात्रै ड्राइभिङ गर्दा उत्तम हुनेछ। र आज हजुरहरूको लागि लक्की नम्बर 5 रहेको छ भने लक्की कलर भनेको गाढा हरियो कलर रहेको छ। तुला राशि, तपाईको राशिबाट 11 लाभ भावमा ग्रहण लाग्दैछ। यसले गर्दाखेरि सोचेको आम्दानीमा केही अवरोध आउन सक्छ। साथीभाइहरूसँगको लेनदेनमा विवाद आउन सक्छ भने यद्यपि मङ्गलबारको ऊर्जाले गर्दाखेरि रोकिएको पुराना कामहरूमा चाहिँ फत्ते हुन सक्ने, ती कामहरू अगाडि बढ्न सक्ने खालको राम्रो योग पनि आज रहेको छ। स्वास्थ्य र जोखिममा भने आज 11औं भावले गर्दाखेरि देब्रे कान बुझाउने भएको कारणले गर्दाखेरि आज कानमा अचानक चिलाउने, पानी पसेर समस्या हुन सक्ने, भिडभाडमा जाँदाखेरि तपाईको मोबाइल वा महत्त्वपूर्ण चिजहरू खस्न सक्ने खालको योग छ, सचेत रहनुहोला। आज हजुरहरूको लागि लक्की नम्बर 8 रहेको छ भने लक्की कलर भनेको पर्पल कलर रहेको छ। वृश्चिक राशि, तपाईको राशिबाट दशौं कर्म भावमा ग्रहण लाग्नेछ। यस कारणले गर्दाखेरि कार्यक्षेत्रमा केही असहजताका परिस्थितिहरू सृजना हुन सक्छन्। उच्च अधिकारीहरूसँगको सम्बन्धमा ग्रहणको छाया पर्न सक्छ, सतर्कता अपनाउनुहोला। र व्यापारमा नयाँ लगानीका लागि आजको दिन शुभ रहेको छैन, सतर्कता नै अपनाउँदा नयाँ लगानी नगर्दा नै आज उत्तम हुनेछ। साँझ पख केही मानसिक अशान्ति मिल्नेछ भने अलिकति चाहिँ साँझ पख या अलिकति पिस, अलिकति चाहिँ केही साथीभाइसँगको भेटघाटले गर्दाखेरि केही अलिकति मन उत्साहित भएको जस्तो फिल आज हुनेछ। स्वास्थ्य र जोखिममा भने आज दशौं भावले गर्दाखेरि घुँडा, जोड्ने, हड्डीका कुराहरू जनाउने भएको कारणले गर्दाखेरि अलिकति हड्डी मर्किन सक्ने, हिँड्दाखेरि अलिकति असहजता महसुस हुन सक्ने, कतै ठोकिन सक्ने खालको योग छ। सतर्कता अपनाउँदा नै उत्तम छ। र आज हजुरहरूको लागि लक्की नम्बर 3 रहेको छ भने लक्की कलर भनेको सुन्तला कलर रहेको छ। धनु राशि, तपाईको राशिबाट भाग्य नवौं भावमा ग्रहण लाग्दैछ। यसले गर्दाखेरि भाग्यले साथ नदिएको जस्तो महसुस हुन सक्छ। धार्मिक यात्रामा अवरोध आउन सक्छ भने बुबाको स्वास्थ्यमा केही समस्या देखिन सक्छ, सतर्कता अपनाउनुहोला। पूर्व फाल्गुनी नक्षत्रको प्रभावले गर्दाखेरि केही सृजनात्मक काममा भने आज रुचि जाने देखिन्छ। स्वास्थ्य र जोखिमका कुरामा भने आज भाग्य भावले जाङ र कम्मर बुझाउने भएको कारणले गर्दाखेरि सवारी साधनबाट चाहिँ ओर्लिँदाखेरि अलिकति कम्मरमा केही झड्काहरू लाग्न सक्ने, यात्राको क्रममा चिप्लिन सक्ने, लड्न सक्ने खालको योग छ, सतर्कता अपनाउनुहोला। र आज हजुरहरूको लागि लक्की नम्बर 1 रहेको छ भने लक्की कलर भनेको डार्क सेतो कलर रहेको छ। मकर राशि, तपाईको राशिबाट अष्टम मृत्यु सङ्कट भावमा ग्रहण लाग्ने भएको कारणले गर्दाखेरि आज निकै सतर्कता अपनाउनु पर्ने देखिन्छ।
आकस्मिक चोटपटक वा स्वास्थ्यमा समस्या देखिन सक्छ भने शुक्रमा योगले गर्दाखेरि केही सुरक्षा दिए पनि ग्रहणको प्रभावले गर्दाखेरि आज मनमा डर र चिन्ता बढ्नेछ भने मानसिक तनावहरू, मनमा चाहिँ केही खलबलीका कुराहरू, मनमा केही चिन्ताका कुराहरू आज वृद्धि हुने देखिन्छ। आर्थिक लेनदेन आज पूर्णतया बन्द गर्दा नै उत्तम हुनेछ। स्वास्थ्य र जोखिममा भने आज अष्टम भावले गर्दाखेरि आकस्मिक दुर्घटना कुराहरू जनाउने भएको कारणले गर्दाखेरि अलिकति चाहिँ हिँड्दाखेरि सचेत रहने, धारिला हतियारहरूले काट्न सक्ने यस्तो खालको योग रहेको छ आज। र आज हजुरहरूको लागि लक्की नम्बर 6 रहेको छ भने लक्की कलर भनेको डार्क कालो कलर रहेको छ। कुम्भ राशि, तपाईको राशिबाट सप्तम भाव साझेदारी वैवाहिक भावमा ग्रहण लाग्दैछ। यसले गर्दाखेरि दाम्पत्य जीवनमा तनाव वा व्यापारिक साझेदारीसँग मतभेद हुन सक्छ, सतर्कता अपनाउनुहोला। पूर्व फाल्गुनी नक्षत्रले प्रेम त बढाउनेछ, तर ग्रहणले गर्दाखेरि शङ्का उपशङ्काहरू उब्जिन सक्छ। मङ्गलबारको ऊर्जाले गर्दाखेरि विवाद झन चर्किन सक्छ भने मौन बस्दा नै उत्तम हुने आज देखिन्छ। स्वास्थ्य र जोखिमका कुरामा भने आज सप्तम भावले गर्दाखेरि कम्मरको तल्लो भाग बुझाउने भएको कारणले गर्दाखेरि आज अचानक पिसाब पोल्न सक्ने, अलिकति चाहिँ पिसाबमा केही समस्याहरू आउन सक्नेदेखि लिएर चाहिँ अलिकति हजुरहरूको चाहिँ मेन्स्ट्रुएसन साइकलमा पनि केही अलिकति असहजता हुन सक्ने देखिन्छ। र आज हजुरहरूको लक्की नम्बर 4 रहेको छ भने लक्की कलर भनेको गाढा निलो कलर रहेको छ। मीन राशि, तपाईको राशिबाट सप्तम भाव साझेदारी भावमा चन्द्रमा प्रवेश गर्ने हुनाले वैवाहिक जीवनमा निकै सुमधुरता छाउने देखिन्छ। तैतिल कारणले गर्दाखेरि आज व्यावसायिक साझेदारीका नयाँ उत्साहहरू थपिएर जानेछन् भने जीवनसाथीको सहयोगमा कुनै ठुलो लगानीको चाहिँ योजनाहरू आज बन्ने देखिन्छ। नयाँ व्यावसायिक डिलका लागि आजको दिन निकै नै सफल रहने देखिन्छ। स्वास्थ्य र जोखिममा भने आज सप्तम भावले गर्दाखेरि कम्मर र तल्लो पेट बुझाउने भएको कारणले गर्दाखेरि आज अचानक पिसाब पोल्ने वा पेटमा ग्यास भरेका कारणले गर्दाखेरि समस्या आउन सक्छ, सतर्कता अपनाउनुहोला। र आज हजुरहरूको लागि लक्की नम्बर 3 रहेको छ भने लक्की कलर भनेको चाहिँ डार्क सेतो कलर रहेको छ। र आज सबै राशिको लागि विशेष सुझावका कुरा भनेको आज बुधबार र धृति योग भएको कारणले गर्दाखेरि भगवान गणेशलाई 21 मुन्टा दुबो चढाउनुहोला र ब्राम ब्रिम ब्रोम सह बुधाय नमः भन्ने मन्त्र जप गर्नुहोला र चाहिँ मानसिक र व्यापारिक बाधाहरू हटेर जाने देखिन्छ। चन्द्रग्रहण, चन्द्राष्ट चाहिँ खग्राष्ट ग्रहणको एकदमै प्रभाव भएको कारणले गर्दाखेरि यतिखेर हुल्दङ्गा हुन सक्ने, झैझगडाका स्थितिहरू चाहिँ सृजना हुन सक्ने भएको कारणले गर्दाखेरि हजुरहरू एकदमै सचेत रहेर आफ्नै घरमा बस्दा उत्तम हुने देखिन्छ। नारायणम हरिओम तत्सत।